त्यो वास्तवमा पदीय मर्यादाभित्रको कुरा चाहिँ होइन र यो चाहिँ आपत्तिजनक कुरा। तपाईँ सार्वजनिक पद धारण गरेपछि तपाईँ आफ्नो खुसीको मान्छे होइन र जनताले नयाँ पार्टी नयाँ गतिविधि जे भनिराखेका थिए त्यो सारा नेपाली जनताको विश्वासमाथि कुठाराघात भएन। अब मानव तस्करीका कुरा गर्ने हो भने त भुटानी शरणार्थी पनि त मानव तस्करी हो नि, मुद्दा के लगायो
अहिले उच्च अदालतले जुन हिसाबमा न्यु रोड लगायत फुटपाथको कुरा, घर टहरा भत्काउने कुरा, क्षतिपूर्तिसहित यसलाई आफ्नो काम अगाडि बढाउनु भनेर दिएको फैसला स्वरूप रातारात बालेन शाहको निर्देशन अथवा महानगरपालिकाले न्यु रोडमा काम थालेर आफ्नो मापदण्ड सहितको फुटपाथ बनाउन थालेसँगै हिजोसम्म केही भएन, कोही अवरोध आएन। आज चाहिँ 22 नम्बर वडाका अध्यक्ष चिनिकाजी महर्जन अहिले डोजरमै आफू चढेर ऊसँगसँगका स्थानीय बासिन्दासहित आएर अवरोध गर्ने काम जारी छ, त्यो काम हुन सकेको छैन।
भने अदालतले दिएको आदेशको विरुद्ध तपाईँले काम कार्यवाही गर्न मिल्छ? किसीका खून भी करो तो भी प्यार से। मैले त यसलाई माया गरेर खुकुरीले गर्दन छिनाइदिएको हुँ, आफै मऱ्यो बिचरा कटैभरि भने जस्तो। तपाईँलाई त्यो भन्ने हक अधिकार चाहिँ कहाँबाट आयो भने?
विष्णु भट्टराईजी, स्वागत छ यता टिभीमा।
हजुर, धन्यवाद।
अब कुराकानीको सुरुवात गरौँ। अहिले चर्चामा रहिरहेको कुरा र अलिकति कानुनत कुरादेखि लिएर सबै कुरा बुझ्न र बुझाउनलाई हजुरलाई निमन्त्रणा गरिएको र दर्शकको चासो पनि टोक्छ। जुन उपसभामुख इन्दिरा राणा मगरले गरिएको जुन अमेरिकाको भिसा प्रकरणमा उहाँ लगायतका 4-5 जना व्यक्तिहरूलाई पनि लानुपर्छ भन्ने कुराले अहिले चर्चा पायो र यसमा विभिन्न विरोध र यसका पक्ष विपक्ष र उहाँले पनि बोल्ने कुरा बोलिरहनु भएको छ। अब उहाँ उपसभामुख जस्तो गरिमामय पदमा पनि हुनुहुन्छ, रास्वपाको उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ। यो स्थितिमा उहाँले उहाँका विभिन्न कुरा आएका छन्, राजीनामा दिइहाल्नुपर्छ अथवा संसदमा उहाँले स्पष्टीकरण दिनुपर्छ भन्ने कुरा काङ्ग्रेस एमालेका नेता लगायतका विभिन्न व्यक्तिले भन्ने कुरा छँदैछ। तर यो जोड्नलाई मानव तस्करीदेखि लिएर विभिन्न कुरा जोडिएको छ, तर के देखिएको छ यो पहिला यसो हजुरको विचारमा भन्नु र यसको संविधान त के हुन्छ पछि यहाँबाट सुरु गरौँ।
धन्यवाद। सबै कुरा संविधानमा लेखेर सम्भव हुँदैन र संसदको कुनै पनि पदाधिकारी अन्तर्राष्ट्रिय सभा सम्मेलनमा भाग लिन जानका लागि संसद अन्तर्गतको परराष्ट्र समिति पनि छ, त्यहाँ परराष्ट्र विभाग पनि छ। त्यस कारणले गर्दाखेरि त्यो विभाग मार्फत जसले देश विदेशबाट आएका निमन्त्रणा आदि इत्यादि संसद सदस्यहरू अथवा संसद अन्तर्गत पर्ने संसद सदस्य मात्रै होइन, अब सभामुख, उपसभामुख, संसद सदस्य अथवा कुनै कर्मचारी, ती सबैको बारेमा जे जे निम्ता आएको होला, जे जे गरेको होला अथवा निम्ता नआए पनि अमुक सम्मेलनमा बैठकमा जान जरुरी छ भन्ने कुरा होला। जस्तो संयुक्त राष्ट्रसङ्घको महासभामा त सधैँ गइन्छ नि, तर त्यसलाई त परराष्ट्र मन्त्रीले त अमेरिकन एम्बेसीमा चिठी लेखेर मलाई चाँडो भिसा देऊ भन्ने कुरा त होइन। त्यसैले पदीय हैसियतमा इन्दिरा राणा उपसभामुखज्यूले जुन पत्र लेख्नुभयो त्यो 79 फागुन 27 कि माघ 27 को जे पत्र छ, पुस 27 को जे पत्र छ, त्यो वास्तवमा पदीय मर्यादाभित्रको कुरा चाहिँ होइन र यो चाहिँ आपत्तिजनक कुरा हो।
मतलब मानव तस्करकै कुरा भन्न सकिन्छ यसमा? त्यहाँसम्म कुरा आइसकेको छ।
अब मान्छे कहिलेकाहीँ दुर्घटना भएर पनि मर्छ। तपाईँ गाडी चलाउँदै हुनुहुन्छ र गाडीले ठोकिएर कोही एउटा मान्छे मर्यो भने तपाईँलाई सवारी मुद्दा, सवारी ज्यान मुद्दा लाग्छ। त्यही गाडी तपाईँले नै चलाएको तर तपाईँको हातमा लाइसेन्स रहेन रहेछ भने चाहिँ सवारी कर्तव्य ज्यान मुद्दा लाग्छ। घटना त एउटै हो नि, एउटै मान्छे मर्या हो, त्यही गाडी हो, त्यही ठोकाएको। त्यसैले गर्दाखेरि अनुमति बिना तपाईँले गरेको कामको कति ठुलो गम्भीर असर हुँदो रहेछ। अनुमति भएर काम गर्दै गर्दा कुनै दुर्घटना भएछ भने के हुने रहेछ भन्ने कुरा हामीले यसरी बुझ्नुपर्छ। यसलाई मानव तस्करीसँग जोड्नै नमिल्ने भन्ने कुरा त होइन, तर पनि यो अत्यन्त आपत्तिजन्य कुरा चाहिँ जब यो महिला सम्मेलन सिबोन कि के भन्ने महिला सम्मेलन जे भइराखेको छ त्यसमा तपाईँले पुरुष मान्छेहरूलाई किन संलग्न गर्नुभयो? कसको अनुमतिले गर्नुभयो? तपाईँलाई त्यहाँ तिनीहरूलाई लिएर जानलाई राज्यको अनुमति छ, स्वीकृति छ? कसको अनुमतिले यो काम कार्यवाही गर्नुभयो? यस कारणले गर्दाखेरि त्यो हदसम्म विचार गर्न नसकिने होइन, तर उहाँको अब यसबारेमा कार्यवाही अगाडि बढ्ला, छानबिन होला अथवा बयान होला, जे होला।
होइन, नेपालले विभिन्न पदसँग सम्बन्धित आफूले निर्णय गर्ने कुरामा होला, जसमा उहाँले आफ्नो लेटर प्याडमै उहाँको आफ्नो निर्णयमा गरिएको कुरालाई चाहिँ विरोध मात्रै गर्ने त।
त्यसो भन्न पाउनुहुन्न आदरणीय मित्र। तपाईँ सार्वजनिक पद धारण गरेपछि तपाईँ आफ्नो खुसीको मान्छे होइन। अघि नै हामीले भन्यौँ, तपाईँले वैदेशिक मामिला सम्बन्धी काम कार्यवाही गर्नुभयो भने सभामुखको विदेश भ्रमण आदि इत्यादि अथवा कुनै संसदीय समितिका संसद सदस्यहरूको विदेश भ्रमणको कुराका कुराहरू त संसद अन्तर्गतकै विदेश विभाग हेर्ने कमिटी छ नि, त्यसलाई तपाईँले काम किन लगाउनु भएन? त्यो तपाईँकै आफ्नै अधिकार, तपाईँले सचिवालयलाई भन्न सक्नुहुन्छ त्यो कुरा। अहिले आएर सही छाप मेरो भन्नुहुन्न, मेरो होइन भन्नुहुन्छ। काम कार्यवाही कहिले भयो? 2 वर्ष अगाडि। अहिलेसम्म तपाईँले त्यो कुरा किन सार्वजनिक गर्नु भएन? तपाईँको पार्टीमा जब मुकुल ढकालजी प्रकरणहरू जे जे सुरु भइराखेका छन्, त्यसले गर्दाखेरि त तपाईँको पार्टीभित्र त एकपछि अर्को स्क्यान्डल र जनताले नयाँ पार्टी नयाँ गतिविधि जे भनिराखेका थिए त्यो सारा नेपाली जनताको विश्वासमाथि कुठाराघात भएन। अब मानव तस्करीका कुरा गर्ने हो भने त भुटानी शरणार्थी पनि त मानव तस्करी हो नि, मुद्दा के लगायो? भुटानी शरणार्थी त अझ साँच्ची भन्ने हो भने त नेपालीलाई भुटानी बनाएर बेच्ने त सम्प्रभुताको सौदा भयो नि, नेपाल राष्ट्रकै सौदाको कुरा भयो। त्यसैले त्यो हदसम्म जान नसक्ने भन्ने कुरा चाहिँ होइन। तर उपसभामुख जस्तो मान्छेले त्यही पनि अहिले लैङ्गिक समानताका कुरा गर्ने, महिला हक अधिकारका कुरा गर्ने, प्रतिनिधि सभामा सभामुख महिला भयो भने उपसभामुख पुरुष हुने, सभामुख पुरुष भयो भने उपसभामुख महिला हुने, यो जे जे व्यवस्था छ स्थानीय निकायमा पनि प्रमुख महिला भयो, प्रमुख पुरुष भयो भने उपप्रमुख महिला हुने भने जे दिएको छ राज्यले तपाईँलाई अथवा त्यो वर्ग क्षेत्रलाई गरेको तपाईँले त्यसको मान सम्मान राख्नुभयो? तपाईँले किन त्यो अरू पुरुष व्यक्तित्वहरूलाई सिफारिस गर्नुभयो? के अर्थ छ? तपाईँले भन्नु पर्यो नि के नियत हो। अब अहिले आम सञ्चारमा आएअनुसार त पैसा पनि तिरियो, बाहिर जान पनि पाइएन भने
30 लाखसम्मको कुरा आइरहेछ, रेकर्डेड कुरा पनि आयो, फोनबाट त्यहाँ अनलाइन खबरहरूमा आइरहेछ।
हो। यस कारणले गर्दाखेरि अब सभामुख उपसभामुखले यो कुरा नजानेर थाहा नपाएर यो काम कार्यवाही गर्नुभयो।
उहाँले भन्नु भइसक्यो, मैले यो अपराध गर्नलाई गरेको होइन, मैले करुणा जागेर एक किसिमको आफ्नो एउटा गरेँ, तर मैले यस्तो देशलाई नै घात हुने किसिमको मैले गरेको होइन भन्ने उहाँको वक्तव्य लिखित।
गजब छ, गजब छ। एउटा हिन्दीमा भनाइ छ, किसीका खून भी करो तो भी प्यार से। मैले त यसलाई माया गरेर खुकुरीले गर्दन छिनाइदिएको हुँ, आफै मऱ्यो बिचरा कटैभरि भने जस्तो। तपाईँलाई त्यो भन्ने हक अधिकार चाहिँ कहाँबाट आयो भने? तपाईँको करुणा, ए तपाईँ त 3 करोड नेपाली जनताको उपसभामुख होइन, तपाईँको करुणा 2जनालाई भयो, अरू 5जना 7जना 10जनालाई किन भएन? र फेरि के भने आर्थिक चलखेल जे कुरा भइराखेका छन्, यो त पार्टीमा कुरा मिलिसकेको थियो, अहिले फेरि बाहिर आयो भन्ने कुरा भएपछि त हिजो त त्यो साँच्ची भन्ने हो भने त एक प्रकारले लाखौँ लिनु दिनु गरेर तपाईँले संसदको सचिवालयलाई पनि थाहा नदिकन पत्र लेखेको रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भएन त। र फेरि अहिले भर्खरै पनि मैले भने नेपाली जनताले तपाईँहरूलाई नो not again भनेर पार्टी खोलेको 3 महिना 4 महिना हुँदा नहुँदा तपाईँको पार्टीको कुनै राजनीतिक सिद्धान्त आदर्श के हो भन्ने कुरा नहुँदा नहुँदा तपाईँहरूलाई नयाँ विकल्पको रूपमा जनताले जे विश्वास गरेका थिए होला, यो यत्रो नेपाली जनतामाथिको यो घात होइन भने। अनि तपाईँ ती 5जना मान्छेमाथि 4जना मान्छेमाथि करुणा राख्नुभयो, अरू बाँकी नेपाली जनताको माथिको करुणा तपाईँको छैन।
होइन, उहाँ करुणा नै गर्ने मान्छे हो, उहाँ समाजसेवा गर्ने, अहिले पनि उहाँका अनाथालय बालबालिका वृद्ध एउटा संस्थामा गरेको विषयमा समाजसेवी, उहाँले पाएका पुरस्कार सारा कुरा उहाँले पनि गर्नुहुन्छ। त्यस्तो अपराध गर्ने भएदेखि 50 लाख डलरसँग कुरा गर्नुहुन्छ उहाँले, उहाँ समाजसेवी त हो।
एक किसिममा गर्नुभएको यस्तो अपराध गर्नु होला त भन्ने एउटा मनमा चाहिँ पऱ्यो नि जनतामा।
अब फेरि के भने नि, अब यो म अलिकति असहमत राख्छु। एउटा अङ्ग्रेजीमा भनाइ छ, action speeches louder than words. मानिसको गतिविधि उसको बोलीले भन्दा, उसको वचनले भन्दा उसको व्यवहारले थाहा हुन्छ, उसको कामले थाहा हुन्छ। जति लाख डलर, जति हजार डलर जे जे कुरा गर्नुहोस्, अब अहिले त फेरि नेपाललाई नै भुटानीकरण आदि इत्यादिवाला कुरा पनि त तपाईँकै पार्टीको कुरा आइरहेको छ नि। मैले त करुणावश गरेका थिएँ, मेरो त यति यति कुरा भएको थियो, यो पनि कुनै भन्ने कुरा हो। म समाजसेवामा त समाजसेवामै बसिरहनु नि त, किन तपाईँ उपसभामुख हुने पार्टी सार्टीमा किन आउनुभयो त? तपाईँले सायद तपाईँ समाजसेवामै बसिराख्नु भएको भएदेखि त्यो अन्तर्राष्ट्रिय महिला सङ्गठनमा त्यो महिला सम्मेलनमा जानका लागि तपाईँलाई योभन्दा अनुकूल अवस्था हुन्थ्यो होला। यसै कारणले गर्दा यति विवादित तपाईँहरू जे हुनुभएको छ, यसले वास्तवमा म त भन्छु नेपालका नारीहरूको स्वाभिमानलाई पनि गिरायो।
अहिले
किनभने उपसभामुख भएको मान्छे आफ्नो वैदेशिक मामिला हेर्ने संसदको सचिवालयलाई थाहा जानकारी नदिकन महिलाको सम्मेलनमा पुरुषलाई पठाउनका लागि पचासौँ लाख लेनदेनको कुरा गर्दा रहेछन् भन्ने थाहा भएपछि के भयो?
उहाँले के राजीनामा दिनुपर्छ नैतिकताको आधारमा? त्यो कुरो उठिसक्यो यहाँ अब, अथवा के हुन्छ यो कुरा?
नैतिकता कसलाई लागेको छ यो देशमा? म चाहिँ नैतिकताको आधारमा राजीनामा दिनु अस्ति सर्वोच्च अदालतको यही रवि लामिछानेको मुद्दामा हेर्नु भएन, सर्वोच्च अदालतमा अब सौभाग्यवश होस् अथवा जेसुकै वश होस्, दुवैजना मान्य न्यायाधीशज्यूहरू महिला नै हुनुहुन्थ्यो।
एकदम।
सपना मल्ल प्रधानजीले जे कुरा होइन भन्नुभयो, नैतिकतालाई त कानुन लगाउन पाइँदैन नि भनेर भन्नुभयो। अर्को सारङ्गा सुवेदी मान्य न्यायाधीशले चाहिँ होइन, यति प्रश्न उठेपछि त कानुनले नै उहाँले राजीनामा गर्नुपर्छ भन्नुभयो। यसै कारणले गर्दा नैतिकता कानुनमा लेखेर वर्णन गरेर सीमित हुने कुरा होइन। अब जस्तै नैतिकताका कुरा गर्नुहोस्, विशेष अदालतले भ्रष्टाचारको मुद्दामा टेकबहादुर गुरुङलाई कसुरदार त भन्यो, उहाँको मुद्दा सर्वोच्च अदालतमा अपिल त छ, त्यही सर्वोच्च अदालतले भ्रष्टाचारमा सजाय पाएको मान्छेलाई होइन संसद सदस्यको हैसियतले कारवाही गर्न दिनु, काम कारवाही गर्न दिनु, निलम्बन नगर्नु भनेन। कता कता खोज्नुहुन्छ नैतिकता? यो गएको वर्षमा मात्रै 1520 सरकारी सेवा, सरकारी जिम्मेवारीमा रहेका मान्छेहरूमध्ये भ्रष्टाचारको मुद्दा। अहिले यो
राणा मगर
इन्दिरा राणा मगरजीको कुरा हेर्नुहोस् त, यो नैतिक भ्रष्टाचार होइन, यो नैतिक अपराध होइन यो। त्यसैले अब तपाईँ संसदको उपसभामुख भएर देश जनतालाई तपाईँ त समाज, अघि तपाईँले भने जस्तै समाजसेवामा लाग्नु भएको, यत्रो लोक कल्याणकारी काम गर्नुभएको, अब तपाईँले जुन समाजसेवामा लाग्नुभएको बिर्तामोड अथवा शनिसरैमा जे तपाईँको छ, तिनै मान्छेहरूले सोधे भने तपाईँ के जवाब दिनुहुन्छ?
हो, उहाँको प्रोफाइल त्यो छ।
तपाईँको बारेमा त यस्तो यस्तो कुरा आयो नि त उपसभामुख महोदय भन्यो भने होइन भन्न सक्नुहुन्छ तपाईँ? अनि तपाईँले तिनीहरूलाई के नैतिक शिक्षा दिनु होला? यसकारण मैले भने यो वास्तवमा यो राज्य प्रणाली नेपाली जनता, नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनतालाई कुनै न कुनै रूपबाट कसै न कसैले आक्रमण गरि नै राखेको कुरा यो फेरि एकपटक यो देखियो।
त्यसपछि यतापट्टिको प्रसङ्ग मोड्न चाहन्छु। अहिले जुन हिसाबमा काठमाडौँ महानगरपालिका मेयर बालेन शाह आएपछि भएका काठमाडौँलाई सांस्कृतिक सहरदेखि स्मार्ट सिटी, फोहोर मैला मुक्त र दीर्घकालीन व्यवस्थापन गर्ने हिसाबमा उनको घोषणासँगै विभिन्न कामहरू भए, धेरै कुराहरू बहस भइसकेका छन् र अहिले उच्च अदालतले जुन हिसाबमा न्यु रोड लगायत फुटपाथको कुरा, घर टहरा भत्काउने कुरा, क्षतिपूर्ति सहित यसलाई आफ्नो काम अगाडि बढाउनु भनेर दिएको फैसला स्वरूप रातारात बालेन शाहको निर्देशन अथवा महानगरपालिकाले न्यु रोडमा काम थालेर आफ्नो मापदण्ड सहितको फुटपाथ बनाउन थालेसँगै हिजोसम्म केही भएन, कोही अवरोध आएन। आज चाहिँ 22 नम्बर वडाका अध्यक्ष चिनिकाजी महर्जन अहिले डोजरमै आफू चढेर ऊ सँगसँगैका स्थानीय बासिन्दासहित आएर अवरोध गर्ने काम जारी छ, त्यहाँ काम हुन सकेको छैन, त्यहाँ ठुलो भिडन्तको स्थिति आइरहेछ। के बालेन शाहले त्यहाँ अहिले गल्ती गरे अदालतको फैसला आइसकेपछि, अथवा त्यहाँ यो अवस्था किन आयो अहिले?
अब तपाईँ विधिको शासन मान्नुहुन्छ भने अदालतले दिएको आदेशको विरुद्ध तपाईँले काम कार्यवाही गर्न मिल्छ?
गरिरहेको छ त अहिले
यसैले त भन्दैछु, अदालतले गरेको फैसला गलत छ भन्यो भने त्यसको विरुद्ध तपाईँ पनि मुद्दा हाल्नुहोस् न, पाइयो।
त्यो गर्न पाइयो।
र फेरि के भने अदालतका फैसलाहरूमा यो यस्तो यस्तो फैसला गरिदिए, अदालतको इन्साफ मान्दिन चाहिँ भन्न पाइँदैन, तर यो त्यसमा चित्त बुझेन भन्न चाहिँ पाइन्छ। जस्तै यो फैसलामा चित्त बुझेन भने यति दिनभित्र अपिल गर्न जानु, अथवा अमुक फैसला अथवा रिटमा फैसला गरिदियो भने यति यति गर्दा यो आदेश जारी हुने ठहर छ भन्यो भने होइन यो आदेश जारी सारी हुने कुराको बारेमा हाम्रो सहमति छैन भन्ने कुरा भयो भने कानुनी बाटो अख्तियार गर्नुहोस्। तपाईँ त्यही संविधान र कानुन अन्तर्गत निर्वाचन जितेर आउनु भएको छ। अब त्यही अदालतले गरेको फैसला तपाईँ मान्नुहुन्न भने वास्तवमा यो देशमा विधिको शासन छ त? हामी कानुनी भाषामा म त कहिलेकाहीँ अब त्यस्तै भन्ने गर्छु, रुल अफ ल भन्छौँ हामी विधिको शासन भनेर। तर नेपालमा विधिको शासन होइन, शासकको विधान। तपाईँले जे मन लाग्यो, तपाईँलाई जे मन लाग्यो त्यही गर्ने। यस कारणले गर्दा अहिले वडा नम्बर 26, वडा नम्बर 22 का वडा अध्यक्षज्यूहरूले जे गर्नुभएको छ, उहाँहरूलाई अदालतको फैसलालाई कि चुनौती दिनु पर्यो कि होइन भने अदालतको फैसलालाई अवज्ञा गर्नु यो विधिको शासन अन्तर्गतको विषय होइन, यो कानुनको शासनको विषय पनि हो।
22। तर उहाँहरू भन्नुहुन्छ रात दिन बस्छौँ हामी, यो काम गर्न दिँदैनौँ, हाम्रो नियम हाम्रो सल्लाह विपरीत। अथवा उहाँ त भन्नुहुन्छ चिनिकाजी महर्जन पहिला 24तिर जाउँ वडामा, त्यहाँको स्थानीय जनताको कस्तो अवस्था हुन्छ त्यसपछि 22मा आउँ भन्ने कुरा छ।
ठिक छ, ठिक छ, ठीक छ।
त्यो कुरामा अडान कायमै छ।
त तपाईँले अदालतको फैसला मान्दिन भन्नु पर्यो र अर्को कुरा तपाईँलाई मतदान गर्ने मानिस एउटा महानगरपालिका अथवा नगरपालिकाको निर्वाचनमा एउटा नेपाली नागरिकले 7वटा भोट हाल्छ, एउटा मेयरलाई, एउटा उपमेयरलाई, एउटा वडा अध्यक्षलाई, बाँकी 4 जना वडा सदस्यलाई।
हो।
बालेनलाई मत दिने नेपाली नागरिक र तपाईँ चिरिकाजी महर्जनजीलाई भोट दिने नागरिक एउटै हो। यस कारणले गर्दा अब त्यही नेपाली नागरिक आएर बालेनले गरेको कुरा चाहिँ बेठिक होइन, हाम्रो यो चिरिकाजी महर्जनले गरेको कुरा चाहिँ ठिक भन्नुभयो भने विवादको समाधान कसरी गर्ने? विवादको समाधान गर्ने न्यायिक थलो त अदालत हो। त अदालतको इन्साफ मान्दिन भन्ने समाज छ भने त्यो समाजलाई सम्बोधन गर्ने कुनै शब्द छैन। कुनै सभ्य समाजमा अदालतको इन्साफलाई मान्दिन भन्ने लोकतन्त्र प्रजातन्त्र विधिको शासन होइन, यो शासकको विधान, रुल अफ ल होइन, हुल अफ ल। जहाँ हुल दङ्गा फसादी गर्ने हो त्यही गर्ने। र फेरि के हो भने तपाईँको यो गणतन्त्रै हुलबाट आएको हो। तपाईँले यो राज्य प्रणाली नै 62-63 को आन्दोलन त हुलै गरेर लिएर आउनु भएको हो। त्यसकारण अब हुलमै जानुहुन्छ बेग्लै कुरा हो। तपाईँहरूले बनाएको संविधान र कानुन अन्तर्गतको कुरा गर्नुहुन्छ भने यो प्रष्ट असंवैधानिक कुरा हो, अदालतको आदेशको बरखिलाफ जान पाइँदैन।
होइन, सडक विभागसँग त परेको थियो पहिला, त्यसपछि उसले पनि बाटो टालेको थियो, अहिले भत्काएर फेरि त्यो गरौँ, यो त नाटक देखियो नि त यहाँ त। सडक विभागले चाहिँ कुन हिसाबमा
एकैछिन यो कसले गरेको? यो नाटक जे देखियो तपाईँले भनिराख्नु भएको छ, हामी जे यो कसले गरेको? यो प्रणालीले होइन। आज सडक विभाग कोनिके विभाग लेख्नुहुन्छ,
हो सबी
तपाईँले 10 वर्ष अगाडि किन लेख्नु भएन? किनभने तपाईँ अहिले गणतन्त्र आएर केन्द्रको सरकार र सङ्घको सरकार, प्रदेशको सरकार र स्थानीय सरकार भन्नुहुन्छ। तपाईँलाई अहिलेसम्म यो संविधान आएको अब 9 वर्ष लाग्यो होला, यो संविधान आउँदासम्म प्रदेशको के अधिकार, प्रदेशको कुन बाटो र सङ्घको कुन बाटो भन्ने कुरा तपाईँलाई थाहा छैन।
के व्यवस्था ल्याउनु भएको छ? यस कारणले गर्दाखेरि यो मैले सधैँ तपाईँहरूसँग भनेको छु, यो राज्य प्रणाली नै नेपाल र नेपाली जनताको हितको प्रणाली होइन भन्ने कुरा त अहिले पनि फेरि देखियो। अदालतको आदेश जब मानिँदैन, राजा ज्ञानेन्द्रलाई निरङ्कुश भन्ने, राजा ज्ञानेन्द्रले आफूले त्यतिखेर शाही आयोग बनाएर जोगमेर श्रेष्ठ लगायतका मान्छेहरूलाई त्यहाँ जे जे गर्यो, अब शेरबहादुर देउवाहरूलाई जे जे कुरा गर्यो होला, त्यही राजा ज्ञानेन्द्रले मनोनित गरेको नियुक्त गरेको सर्वोच्च अदालतको मिनबहादुर रायमाझीको इजलासले त राजा महेन्द्रले गरेको कुरा असंवैधानिक भयो भन्यो नि। राजा महेन्द्रले त त्यो अदालतको फैसलालाई त इन्कार गरेर तँलाई मैले नियुक्ति गरेँ तँ को होस् भन्ने कुरा त भनेन
तर आज यिनी बालेनलाई तानाशाही र निरङ्कुश भन्दैछन् यिनै वडा अध्यक्षहरू, यिनै जनताहरू त्यहाँ अहिले।
हो। यसै कारण जनतालाई पनि ज्ञान होस्, हाम्रो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाभिमान जस्ता कुराहरू अहिले राजा महेन्द्रले निर्दलीय व्यवस्था उतिखेरै नल्याएको भए देश त उहिले सिक्किमीकरण हुने रहेछ, भारतीयकरण हुने रहेछ भनेर त कम्युनिस्टका सिपी मैनालीहरू, वामदेव गौतमहरू भन्न थाले नि त। अब यत्रो लोकतान्त्रिक व्यवस्थाको, त्यही पनि राजधानीको महानगर, सडक विभागको बाटो र महानगरको बाटो थाहा छैन। यो जस्तो यो संविधान, यो प्रणालीको असफलता अर्को छैन।
होइन, पार्किङको व्यवस्थापनदेखि नै समस्या परेको हो। उनले एक हिसाबमा त अब कुरा गर्दा हुन्छ हुँदैन, अब सिङ्गो एउटा चाहिँ पार्टीगत हिसाबमा बालेनको चक्र परेकै थियो। यो पार्किङ सुन्धारामा धरहरामा राख्ने र त्यो न्यु रोडलाई चाहिँ एक किसिमको फुटपाथ सहितको सडक पार्ने भन्ने हिसाबको कुरामै सुरुवातमा समस्या। पार्किङको कुरामा चाहिँ वर्षमा अरब रुपियाँ शुल्क।
होइन, अब यो विषयमा कति कुरा गर्ने, अब मैले भन्ने चाहिँ यति नै हो, मेरो अरू थप कुरा छैन।
त्यसो भए बालेन शाहले
होइन, एउटै विषयमा कतिको छलफल गरिरहने? अदालतको इन्साफ मान्नुपर्छ, त्यसमा विवादै छैन। अब पार्किङ राखेको थियो होला, मोटरसाइकल दाहिने फर्काएर राखेको थियो कि देब्रे फर्काएर राखेको थियो, यी तफसिलका कुरामा गइराख्न आवश्यक छ जस्तो लाग्दैन मलाई, होइन।
सुरुवात त्यहाँबाट भएकोले गर्दा
त्यसैले अदालतको इन्साफलाई सबैले सम्मान गर्नुपर्छ। विधिको शासनमा जसले त्यो कुरा मानेका छैनन् कि राज्यले तिनीहरूलाई दण्डित गर्न सक्नुपर्छ कि यो संविधान असफल भयो भन्नेमा जानुपर्छ।
त्यसो भएदेखि हो यही संविधान संशोधन गर्छु भनेरै मध्यरातमा जुन अहिले ओली देउवा सहितको मिलेर सरकार बनिसकेपछिको विश्वासको मत लिने 6 गते घोषणा गरेका छन् ओलीले, अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले। तर त्यही दिन तपाईँ जस्तै कानुनकर्मीहरूले त्यही दिन उहाँको पद खारेज हुन्छ र गर्नुपर्छ भन्ने हिसाबमा रिट हालेका छन्। के यो सम्भव छ अथवा असंवैधानिक उनीहरूका प्रधानमन्त्री के हो भन्नुहोस् त?
मेरो त अब कानुनको व्याख्या छलफल आफ्नो आफ्नो हुन्छ। संविधानको धारा 76(2) बमोजिम पुष्पकमल दाहालजी कतिचोटि प्रधानमन्त्री हुनुभयो? 4 चोटि। पुस 26 गते लगायत मलाई लाग्छ गएको फागुन 11 गते जहाँसम्म लाग्छ देखि लिएर गर्दा गर्दै हिजो यिनै पुष्पकमल दाहालजीलाई यिनै काङ्ग्रेस र एमाले भएर संसदलाई प्रतिपक्षी विहीन बनाएर मत दिए। अब भन्दाखेरि फेरि अहिले आदरणीय पत्रकार महोदयको तपाईँहरूको जिज्ञासा हुनसक्छ, होइन नारायणमान बिजुक्छेहरू अथवा के अरे हाम्रो जनमोर्चा संयुक्त चित्रबहादुर यिनीहरू त विपक्षमा थिए नि भन्ने कुरा भन्नुहुन्छ।
चित्र केसी
हाम्रो संसदको नियमले संसदमा प्रतिपक्ष हुनका लागि 10% मान्य भएको दल हुनुपर्छ, त्यो थिएन। यस कारणले गर्दा संसदलाई प्रतिपक्षी विहीन त तपाईँले उतिखेरै बनाउनु भयो संसद नमानेर, र त्यही आफूले समर्थन गरेको दललाई, दलैलाई भन्नुहोस् नेकपा माओवादी, त्यसलाई तपाईँहरू आफै काङ्ग्रेस र एमाले बार बार उठापटक जे जे गर्नुभयो जगजाहेर छ, धेरै लामो प्रसङ्गमा नजाउँ। अब अहिले विश्वासको मत पाउने कुरामा यो प्रतिनिधि सभा सरकार कसले बनाउने, यो अहिले कानुनी क्षेत्रमा संलग्न त्यो कानुन क्षेत्रलाई नै मैले एकता टेलिभिजन मार्फत सम्बोधन गर्दैछु। सरकार कसले बनाइदिने? सरकार बनाउने अदालतले हो कि सरकार संसदले बनाउँछ?
हिजो केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्दाखेरि शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउनलाई सर्वोच्च अदालतमा 149 जनाको हस्ताक्षरसहित रिट निवेदन पर्यो। अनि एउटा प्रतिनिधि सभामा दुईटा त बहुमत हुँदैन, 149को नेतृत्व शेरबहादुर देउवाले गर्ने भनेपछि दुई वा दुईभन्दा बढी दलको समर्थनमा सरकार बनाउन पाइन्छ 76-2ले। अब अर्को कुरा पनि म के गरौँ भने अलिकति लामो कन्टेन्ट हुने भयो। 2074 वैशाख 20 गतेको प्रतिनिधि सभाको निर्वाचनमा एमाले र माओवादी दुईटै पार्टी फरक फरक चुनाव लडे। अनि निर्वाचनको नतिजा आइसकेपछि दुईटै party Nekapa Nepal communist party भए, पुष्पकमल दाहालजी, माधव नेपालजी, केपी शर्मा ओलीजी एउटै पार्टीको हुनुभयो। तर केपी शर्मा ओलीजीले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्दाखेरि त नेकपा एमाले र नेकपा माओवादीको समर्थनमा 76-2 को सरकार प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभएको थियो। तर हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 10 ले के भन्छ भने राजनीतिक दलहरू जहिले पनि एक आपसमा मिल्न पाउँछन्। मिले, म 76-2 को प्रधानमन्त्री थिएँ, तपाईँ र म मिलेपछि त म त प्रतिनिधि सभामा त 149 170लाई प्रतिनिधित्व गर्ने भएँ भने म 76-1 को प्रधानमन्त्री भइनँ। किनभने प्रतिनिधि सभामा सबैभन्दा बहुमत प्राप्त दल त अब फेरि नेकपा मात्रै भयो नि त, माओवादी र एमाले मिलेर।
एकदम।
हिजो 76-2 को प्रधानमन्त्रीसँग तपाईँले नेपाल राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 10 बमोजिम दुईटा पार्टी एक भएपछि 76-1 को सरकार भयो कि भएन? दुईको सरकार अटोमेटिक एक भयो त। अब अहिले 76-3 कि 76-2 भन्ने कुरामा जनताको सम्प्रभु सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहन्छ। अहिले प्रतिनिधि सभामा काङ्ग्रेस र एमाले दुईटा ठुला दल मिलेर सरकार बनाउनु असंवैधानिक मैले भनिरहेको छैन नि, असंसदीय चाहिँ हो। फेरि त्यो गैर संसदीय सिद्धान्तको खिलाफ चाहिँ हो। किनभने ठुलो दलले सरकार बनाउने, अर्को ठुलो दल चाहिँ प्रमुख प्रतिपक्षी हुने, अथवा दोस्रो दलले सरकार बनाउने, पहिलो ठुलो दल चाहिँ प्रमुख प्रतिपक्षी हुने संसदीय मान्यता त्यही हो। तर यो संविधान अन्तर्गत तपाईँहरू दुई वा दुईभन्दा बढी दल मिल्नुभयो, मिलेपछि अब त्यसले प्रतिनिधि सभामा मत हाल्ने अथवा मलाई लाग्छ सबै कुरा याद गरेर साध्य हुँदैन, सदर मत 93 लाख हो। 93 लाख मध्ये 66 लाख जनताको प्रतिनिधित्व त काङ्ग्रेस र एमाले गर्छन् नि। अनि काङ्ग्रेस र एमाले प्रतिनिधित्व गर्ने 66 लाख नेपाली जनताले मत दिएको पार्टीको सरकार चाहिँ वैधानिक हो, जनताको सम्प्रभु सत्ता सम्पन्न जनताको प्रतिनिधि हो कि सबैभन्दा ठुलो दल भनेर नेपाली काङ्ग्रेस मात्र एकछिनलाई मान्नुहोस्। अहिले माओवादी लगायतका पार्टीहरूले जे लक्षित गरिराखेका छन्, नेपाली काङ्ग्रेसकै ठुलो दल बनाऊ अथवा यो एमालेसँग कम्युनिस्ट उही सौताको सौतासँग रिस भने जस्तो प्रचण्डले केपी ओली शर्माको बारेमा जे भयो उहाँको आवेगले गर्दा अनि त्यो 33 लाख अथवा 32 लाख मत पाउने नेपाली काङ्ग्रेसको मात्रै सरकार बनाउँदा त्यसलाई विश्वासको मत दिने कुन चाहिँ लोकतान्त्रिक हो, कुन चाहिँ जनताको सर्वसम्मत सरकार हो? यस कारणले गर्दाखेरि मलाई लाग्छ 76-2 को विकल्पै छैन, तीनमा छैन एक।
विकल्पै छैन त्यसमा।
र अर्को कुरा के हो भनेदेखि अर्को उद्वेगको कुरा, दुईवटा ठुला दल 2000 अथवा अस्ति भर्खर 81 असार 17 गते मध्यरातमा 5 बुँदे सम्झौता गरे भन्छन्, सरकार बनिसक्यो, राष्ट्रपतिजीले शपथ ग्रहण गराइसक्नुभयो। अब यो सरकार असंवैधानिक छ भनेको पुष्पकमल दाहालजी शपथ ग्रहण समारोहमा जानुभयो, अब उहाँको पार्टीले चाहिँ होइन भन्दैछ है। फेरि तपाईँ चाहिँ त्यो शपथ ग्रहण समारोहमा गएर केपी ओली प्रधानमन्त्री भएकोमा त हात मिलाएर बधाई दिएर आउनुभयो, हामीले देख्यौँ।
एकदम
अनि अब यो अवस्थामा त्यो 5 बुँदे सहमति के थियो भन्ने कुरा काङ्ग्रेसका मान्यलाई थाहा छ,
हो, त्यो चाहिँ किन बाहिर आउँदैन?
एमालेका मान्यलाई थाहा छ, यस कारणले गर्दाखेरि यो 17 गते मध्यरातमा भएको सम्झौता आम नेपाली जनतालाई अहिले थाहा छैन। तर आम नेपाली जनतालाई थाहा नहुँदा नहुँदै पनि तिनै आम नेपाली जनताले मत दिएका काङ्ग्रेस र एमाले खुरुखुरु यो नयाँ सरकार किन बनाउँछन्, कसको आसरामा भनेपछि पार्टीको हिसाबमा आएका यी मान्य सदस्यहरू कति निरीह छन्। जब पार्टीको संसदीय दल पार्टीका दुईटा सभापतिले जे कुरा गरे अथवा त्यसमा आर्जु देउवाजी पनि बस्नुभयो, कति निरीह छन्। 17 गते यो भएपछि 18 गतेको नवबार टाइम्सले लेख्यो, नेपाली काङ्ग्रेस त भारतको समर्थनकै कुरा छ, तर केपी शर्मा ओली त यो त पल्टुराम हो, चिनिया दलाल हो, चिनिया गुलाम हो, चिनिया गुलाम भन्ने शब्द प्रयोग गर्नुभएको छ उहाँहरूले। तर त्यो दुइटै कुरा किन मिल्याछ? किन मिल्याछ भने एमसिसी लागू गर्न तपाईँ मन्जुर हुनुहुन्छ, अनि बीआरआई लागू गर्नको लागि चाहिँ कम्युनिस्टहरू भन्ने सफ्ट लोन भए पनि लिनुपर्छ, काङ्ग्रेस भन्ने अनुदान मात्रै लिनुपर्छ भनेपछि अब यसको निरन्तरता त आफ्नो ठाउँमा होला, तर सरकार सर्वोच्चले बनाउने होइन, सरकार बनाउन प्रतिनिधि सभालाई दिनुपर्छ।
काङ्ग्रेस पनि अनुदान मात्रै,
प्रतिनिधि सभाले होला 6 गते विश्वासको मत देला नदेला, 6 गते विश्वासको मत देला, हिजो पुष्पकमल दाहालजीलाई नै समर्थन गरे जस्तो समर्थन गर्ने पार्टीले हुनसक्छ भोलि नेपाली काङ्ग्रेसले 2 महिना 6 महिना पछाडि फेरि फिर्ता लिएला, अथवा फेरि हिजो केपी शर्मा ओलीजी मैले प्रतिनिधि सभा विघटन गरेको कुरा ठिक हो अहिले पनि भन्दै हुनुहुन्छ, 2 वर्ष आफूले सरकार चलाएपछि अनि प्रतिनिधि सभाको निर्वाचन हुने बेलामा चाहिँ अब निर्वाचनको बेला आयो भनेर म सत्ता चाहिँ काङ्ग्रेसलाई सुम्पेर निर्वाचनमा जाउँला कि फेरि प्रतिनिधि सभा विघटन गरौँला, त्यो त हेर्नै छ नि त। फेरि अहिले त सत्य निरूपण तथा मेलमिलाप आयोगको काम कार्यवाही पुष्पकमल दाहालजीले गर्न सक्नु भएन, किनभने 17,000 मान्छे मारेका उजुरी र मानवाधिकार विधिको शासन अब उहाँहरूले जुन जुन कुमार लामाले बेलायतमा सजाय पाएको कुरा प्रचण्डजीहरूले त पाउनै छ नि। त्यसैले गर्दा प्रचण्डजी प्रधानमन्त्री हुँदा इन्डियनले पल्टुराम भनेनन्, किनभने नेपालमा भारत विरुद्ध सुरुङ युद्ध गर्ने भनेर माओवादी जनयुद्ध गर्दा त पुष्पकमल दाहालजी त भारतमै बस्नुहुन्थ्यो नि। यसै कारणले गर्दाखेरि भोलि यो अवस्था आउँदैन अथवा नेपाली काङ्ग्रेस र माओवादीको फेरि सहकार्य हुँदैन भन्ने कुरा छैन,
फेरि हुनसक्छ,
तपाईँ अहिले मैले जति कुरा भने नि त्यो होइन कसरी भन्ने। त्यसैले भनिन्छ politics is a game of possibilities. राजनीतिमा everything is fair in love, war and politics.
यहाँभन्दा अरू हुँदैन। हस्, धन्यवाद समयको लागि।
धन्यवाद।